मैले के गरिदिएको थिएँ र यस्तो मुद्दा लाग्यो मलाई? मैले यही यथार्थ कुरो भनेको। मैले अर्को कुन गल्ती बोलेँ? मलाई केपी ओलीले घाइते बाघ बनाएको छ, घाइते बाघ भारी पर्छ, भारी पर्छ। गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि। मैले मुद्दा सफाइ पाएको छैन, सफाइ पाउला नपाउला अर्को कुरा हो, जेल जाउँला अर्को कुरा हो। खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। मैले बोले हरेक कुरा पुगेको पुगेन। मैले पछाडि लागेका दिन के हुन्छ भन्ने कुरो सोच्दा हुन्छ। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैमा मेरो तर्फबाट नमस्कार छ। आज जुन हामीले पत्रकार सम्मेलन गर्न लागिरहेछौँ, यो विशेष पत्रकार सम्मेलनमा तपाईहरूलाई मैले केही कुराहरू जानकारी पनि गराउनु पर्नेछ र कस्ता कस्ता मान्छेहरूले मलाई सहयोग पनि गरे, कहाँ कहाँ सहयोग भयो, कहाँ कहाँ असहयोग भयो र मलाई कसरी पक्रियो र कारण के हो। त्यति मात्रै होइन, मेरो अङ्गरक्षक मानलाई पनि लगेर यातना दियो, मेरो अङ्गरक्षकलाई। ल मैले त बोलेँ अरे, मेरो अङ्गरक्षकले के बोलेको थियो उसलाई पनि यातना दियो। त्यसले गर्दाखेरि तपाईहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, देश यस्तो स्थितिमा डुबेको छ, यति स्थिति जर्जर छ, मान्छेहरू बिहान के खाउँ बेलुका के खाउँ, कसरी घर पुगौँ, कसरी आफन्तलाई भेटौँ, आफन्तलाई भेट्न जान पो पाइँदैन कि बाटामा जाँदा जाँदै गाडी पहिरोले किचेर पुरेर मार्छ कि मान्छे देखियो होइन। हवाईजहाजमा चढौँ, हवाईजहाज झर्छन्, हवाईजहाजको टिकट अहिले यति बेला छोइसक्न छैन। गरिबको जाने कहीँ भएन, गरिबको उपाय कहीँ छैन। सडकमा लासहरू दुर्गा प्रसाईलाई कुरेर बसेका छन्। एउटा लासको 5000 रुपियाँ बुझाउनु पर्छ। लास लावारिस भएर बसेका छ, बेवारिसे भएर बसेका छ, त्यो पनि दुर्गा प्रसाईलाई खोजिरहेछ। आज आम सडकमा मान्छेहरू दुर्गा प्रसाईकै विषयमा कुरो उठाइरहेछन्। दुर्गा प्रसाईले भनेको कुरा त ठिक रहेछ नि, दुर्गा प्रसाईले गरेको कुरा त ठिक रहेछ नि भनेर। जब अन्याय र अत्याचार बढ्छ पृथ्वीमा, भगवान कृष्णले के भनेको छ भने मेरो कुनै न कुनै रूपमा जन्म हुन्छ भनेर भनेको छ। यो मैले भनेको कुरा होइन, भगवान कृष्णले भनेको कुरा हो। त्यो श्लोक त मलाई आउँदैन, संस्कृतिमा छ। जब भगवानको जतिखेर भगवान कृष्ण त सत्य हुनुहुन्थ्यो, तपाईँहरू राम्ररी बुझ्नुहोस् है र बुझाउनुहोस्। भगवान कृष्ण सत्य हुनुहुन्थ्यो। भगवान कृष्ण जब जन्मिन थाल्नुभयो, जन्मिने बेलामा कंसले, कंस होइन मामा, कंसले देवकी र वासुदेवलाई लगेर जेलमा हाले। त्यो अस्ति मैले पनि बोलेको थिएँ, फेरि अस्ति बोलेको थिएँ, फेरि पनि बोल्दैछु। देवकी र वासुदेवलाई लगेर जेलमा हाले, तर पनि कृष्ण जन्मिँदै थिए। देवकीलाई प्रसव पीडा थियो, छटपटी थियो। त्यतिखेर लगेर सत्यलाई मार्नलाई, सत्यलाई निचर्नलाई, कृष्णलाई मार्नलाई कंसले जेलमा हाले। तर कृष्ण जन्मिँदै गर्दा जेल फुटे, नेल फुटे, कारागार तोडिए, हावा हुन्डरी आयो, भगवान कृष्णको जन्म भयो। भगवान कृष्णको जन्म हुनु भनेको सत्यको जन्म हुनु हो, न्यायको जन्म हुनु हो, अन्यायको लागि लड्ने व्यक्तिको जन्म हुनु हो। त्यस पछाडि हुँदै गइसकेपछि के भयो भन्दाखेरि कृष्ण बढ्दै गए, कृष्ण बढ्दै गइसकेपछि अब कृष्णलाई के गरेर मारौँ भनेर कंसले के गरे भन्दाखेरि एकजना पुतना नामकी सुन्दरी, पुतना नामकी सुन्दरीलाई प्रयोग गरेर दुध चुसाउने भए। दुध चुसाउँदाखेरि पुतना नामकी है सुन्दरी, बुझ्नुभयो कि यहाँ कहाँ कसरी युज गरेको छ? भगवान कृष्णलाई मार्नलाई कसरी युज गरियो भन्दाखेरि एउटा सुन्दरीको युज गरियो। त्यस पछाडि भगवान कृष्णले त्यो दुध चुसेको चुसे चुसेको चुसे चुसेको चुसै त्यो पुतना भन्ने सुन्दरीलाई मारे, किनभने त्यहाँ सत्य थियो। मलाई लगिन्छ भित्र, यो के हो भनेर देखाइन्छ। त मैले एउटा कुरो, प्रचण्ड केपी ओली र शेरबहादुर देउपालाई मुख छाडेँ भनेर यहाँ छ। त प्रचण्ड केपी ओली र शेरबहादुर देउपा जिउँदैछन् त उनीहरूले पो मुद्दा हाल्नुपर्ने त। मैले के गरिदिएको थिएँ र यस्तो मुद्दा लाग्यो मलाई? यस्तो मुद्दा किन लाग्यो मलाई?
प्रयोग गरियो।
भनेपछि तपाईहरुलाई म के भन्छु भने यो जब यो कुरा थाहा पाइसकेपछि एमाले भित्रकै मैले मान्नुपर्छ, म एकजना आमा समान हुनुहुन्छ राष्ट्रपति भइसकेको मान्छे विद्यादेवी भण्डारी, उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो। सुरेन्द्र पाण्डे, उहाँको पनि मलाई ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो दुर्गालाई भन्ने। चन्द्र भण्डारीको पनि ठुलो सहयोग भयो, यो गर्न हुँदैन थियो भन्ने। विभिन्न दल र संस्थाका मान्छेहरू, बुद्धिजीवी विज्ञहरूले बोल्नुभयो र मैले कसैलाई पनि नाम नलिकन मैले संसारभरि दुबईमा चलेको प्र्याक्टिस, तपाईँको नेपालमै चलेको प्र्याक्टिस, जापानमा चलेको प्र्याक्टिस, अमेरिकामा चलेको प्र्याक्टिस, त्यहाँ वकिलहरूले पनि भन्नुभयो, लन्डनबाट महिलाहरू जापान आउँछन्, त्यहाँ त टोनी ब्लेयरले नै त्यहाँको प्रधानमन्त्रीसँग कुरा गरेको भनेर, किनभने लन्डनको महिलाहरू मारिएर समुद्रमा फ्याँकियो, फ्याँकिसकेपछि त्यहाँको टोनी ब्लेयर भन्ने लेबर पार्टीको प्रधानमन्त्रीले तपाईँको जापानको प्रधानमन्त्रीसँग कुरा गर्नु परेको थियो अरे। मैले संसारमा दुबईमा जानुहोस्, नेपालीले नेपालीलाई ठगेको छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न तपाईँहरू। मैले यही यथार्थ कुरो भनेको, मैले अर्को कुन गल्ती बोलेँ? बाबा मेरा चेलीबेटी बेचिए, मेरा दाजुभाइ दिदीबहिनी बेचिए, 7000 भन्दा बढी युवा मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशका जेलमा छन्। हिजो मात्रै मलाई एउटा के आयो तपाईँलाई थाहा छ? यहाँ तीनजना, एकजना चेली, एकजना केटी, दुईजना केटा। दुईजना केटालाई त समाइसक्यो ड्रग्स केसमा, एकजना केटी हेर्नुहोस् अब एयरपोर्ट ब्यान्ड भइसक्यो, कसरी ल्याउने लुकेर बसेको छ। यहाँ आएका थिए मसँग रुँदै राति, मैले यहाँबाट फोन गरेर तपाईँको ल त्यहाँ जसरी पनि बसाएर पाकिस्तान हुँदै जहाजमा हालेर ल्याउँछौ कि डुङ्गामा हालेर ल्याउँछौ, ल्याइदेऊ यार त्यो चेलीलाई भनेर मैले त्यहाँ मान्छे लगाएँ। यो सबै कारण के हो? गरिबी। यो गरिबीको कारण के हो? राजनीतिक अस्थिरता। यो राजनीतिक अस्थिरता बनाउने को हुन्? यिनीहरू दलहरू होइनन्। यही विषयमा मैले कुरा गरेको हो नि त। मैले आजसम्म कुन नराम्रो कुरा गरेँ? मैले बोले हरेक कुरा पुगे कि पुगेनन्? र म तपाईँ युट्युबर साथीहरूलाई के भन्छु भने, तपाईँहरूलाई भन्छु, तपाईँहरू सत्यको बाटोमा हिँड्नुहोस्। हेर्नुहोस्, मैले तपाईँहरूको छोराछोरीको भविष्य खोज्दैछु नेपालमा, नेपालभित्र नेपाल खोज्दैछु। हेर्नुहोस्, हाम्रा धर्म थिए, संस्कृति थिए, हाम्रो कल्चर थियो, हाम्रा धर्म संस्कृति कल्चर आज गए। मेरो बुवाको 7 गते श्राद्ध थियो, मैले श्राद्ध मानेर जान्छु नि भनेर भन्दाखेरि मैले पाइनँ क्या, पितृको मैले श्राद्ध गर्न पाइनँ। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन। मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको, डाँफेज, गैँडाज, मुनाल, एलिफेन्ट त हिमालमा बस्छ है, हामीसँग के छ भनेर हामीसँग यो छ, हामी चन्द्रमामा उ गर्दैछौँ, मङ्गल ग्रहमा घर बनाउँदैछौँ भन्छ र त्यहाँ सोध्छ, कुरा गर्छ। हाम्रो प्रधानमन्त्री के भन्छ, हामीसँग त गैँडा छ, हामीसँग त मुनाल छ, हामीसँग त डाँफे छ, हामीसँग त गैँडा छ भन्ने। अब भयो हेर्नुहोस्। अनि त्यहाँको पत्रकार, त्यो पत्रकार पनि छक्क पर्यो। पत्रकार छक्क पऱ्यो कि परेन? यो बेइज्जत कसको? तपाईँहरूको हो कि होइन? हाम्रो हो कि होइन? नेपालको हो कि होइन? अब फेरि मलाई त्यति मात्रै होइन, यहाँबाट पक्रेर लगेर हस्पिटलमा छु म, क्यान्सर सर्भाइभल मान्छे हुँ। मेरो अलिकति तलमाथि भयो भनेदेखि मेरो इन्फेक्सन हुन्छ, इन्फेक्सन सुरु भएर रिकरेन्स फेरि क्यान्सर बल्झियो भने म बाँच्दिनँ 6 महिनाभन्दा। बाबा म सफा ठाउँमा बस्छु, म पैसा पे गरेर बस्छु, कस्टडीमै बस्छु, पुलिसहरूको नजरमा त बस्नु पनि जहाँ बसे पनि, म घर जाँदिनँ, फोन चलाउँदिनँ भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डाक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको। मैले त्यतिखेर के भने भन्दाखेरि मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखोस्, मलाई चित्त बुझेन भनेदेखि मेरो डाक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस् त, हो कि होइन? मैले त्यो भनेपछि म पनि 150 जना डाक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे हुँ। जबसम्म म ठिक हुन्न, बिरामी ठिक हुँदैन, म जान्न भनेर मैले जबरजस्ती गरेपछि त्यस पछाडि अदालतले पनि आदेश गरेपछि म त्यहाँ बसेर 9 दिनको दिन मलाई अदालतमा ल्याइयो। अदालतबाट मलाई धरोटीमा छोडेको छ। मैले मुद्दा सफाइ पाएको छैन। सफाइ पाउला नपाउला अर्को कुरा हो, जेल जाउँला अर्को कुरा हो। तर जुन हिसाबले आज मेरो पछाडि मान्छे लगाइएको छ, हेर्नुहोस् फेसबुकहरू आउँछन्, कुरा हेर्छु होइन, किन मेरो पछाडि लागेको? मैले पछाडि लागेको दिन त नि फेरि म अहिलेसम्म लागेको छैन। मैले पछाडि लागेको दिन के हुन्छ भन्ने कुरो सोच्दा हुन्छ, किनभने म हतपति पछि लागेको छैन, म लाग्दिनँ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूले बुझ्नुहोस्, यत्रो देश बाढीले डुब्यो, प्रधानमन्त्री आएर के भन्छ एयरपोर्टमा, मैले ल्याइदिएको बाढी हो, मैले ल्याइदिएको पहिरो हो, मैले लगेर खोलामा मान्छे हालेको। त्यस्तो पनि प्रधानमन्त्री हामीले खोजेको हो। तपाईँलाई एउटा कुरो थाहा छ, टनेल मार्ग बनाइदिएको थियो भने झापा र मेरो सोच के हो थाहा छ, त्यो प्रधानमन्त्रीलाई त्यहाँ सोधेको ठाउँमा म थिएँ भने म के भन्छु थाहा छ, अब म माउन्ट एभरेस्टको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारका मान्छे डिनर गर्न र लन्च गर्नलाई सगरमाथाको फेदमा आउने सगरमाथा बनाउँदैछु, कञ्चनजङ्घाको फेदमा 4 लेनको बाटो लाँदैछु, संसारको सबैभन्दा राम्रो मिनरल मेरो देशमा छ, म त्यो मिनरल निकालेर विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको भारत र चाइना छ, भारतलाई म पठाउँछु दिनको 20 करोड बोतल, र त्यो पैसा अर्न गरेर नेपालीहरूलाई सुखी समृद्धि र नेपाललाई समृद्धि बनाउँछु, नेपालीहरूलाई सुखी बनाउँछु। मसँग लिथियम छ, मसँग कपर छ, मसँग युरेनियम छ, म संसारको सबैभन्दा खाने खनिजमा सबैभन्दा शक्तिशाली हुँ भनेर म भन्थेँ। म माग्न जान्न थिएँ। अनि त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भनिदिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोधिएको अरे।
नरेन्द्र मोदीले।
वो तो हिंदू के लिए बात कर रहा है, किन थुनेको? वो तो गरीब का बात उठा रहा है। नेपालमा त के उनीहरूलाई जानकारी छैन? हामी नेपालीहरूको नि एक एक मान्छेको एउटा एउटा रङ कस्तो छ थाहा छ, उनीहरूले राखेको छैन। सोधेपछि अनि उहाँबाट आएर बौला जस्तो भएर यहाँ एयरपोर्टमा सारा पत्रकारलाई तथानम हेर्नुहोस् त बालेनलाई हैसियत, देशको प्रधानमन्त्री सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री जाँदा जुत्ता बोकेर मान्छे बाटामा बस्छ, कालो झन्डा बोकेर भनेपछि म कहाँ पुगेँ भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अनि अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि, अनि विश्व सुन्दरीहरू खडा गरेर फेसबुकमा लेख्न लगाएर मलाई नै भनेको, म चोरले खुट्टा काट भन्दाखेरि काटे जस्तो नि, चोरले खुट्टा काट भनेर भने जस्तो खुट्टा निकाल्ने आफू। त्यस्तै गर्दाखेरि तपाईँको के बुझ्नुहोस् भने नि, तपाईँहरू स्पष्ट के हुनुहोस् भने दुर्गा प्रसाई अपराधी होइन हो।
होइन होइन।
म एउटा कुरा के भन्छु भने म तपाईँहरूको लागि, म हेर्नुहोस् मेरो यो आफ्नो स्टुडियो हो नि, म तपाईँहरूलाई एउटा कुरा के भन्छु, मेरो बाहिर गाडी छ, मेरो आफ्ना सेक्युरिटी छन्, मेरो आफ्नो घर छ, सबै कुरा त छ मसँग। म किन लडिरहेको छु, किन गएर थुनामा बसेँ भन्दाखेरि म मा कसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु। तपाईँहरूको भोलि यो बोल्ने मान्छेहरूको पनि बोली बिक्न छोड्यो भने तपाईँहरूले भात खान पाउनु हुँदैन। बुझ्नुभयो कुरो? तपाईँहरू आफू खुट्टामा टेक्ने वातावरण बनाउनुहोस्, त्यसको लागि मलाई साथ दिनुहोस् तपाईँहरू। र तपाईँलाई मैले एउटा कुरो, अर्को कुरो, महाकालीको फाइल र कम्बोडियाको फाइल त म खोल्छु खोल्छु, मैले अघि देखाएँ नि। र यसमा सबैभन्दा बढी विष्णु रिमाल जुन छ उसले इनिसिएसन लिएर छिन छिनमा पुलिसलाई फोन गर्ने, छिन छिनमा तपाईँको चाहिँ नि डक्टरहरूलाई फोन गर्ने। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने एसपीदेखि मुनिका पुलिसहरू सबै दुर्गा प्रसाईको पक्षमा, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। एसपीदेखि मुनिका, कसैलाई एसएसपी हुला, कसैलाई डिआइजी हुला, कसैलाई आइजिपी हुला भन्ने छ नि, फुलीको लोभ, त्यसले जे पनि गर्दो रहेछ। तर साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कैदी होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। भ्रष्टाचारीहरूसँग त कहाँ हामी फोटो खिच्छौँ, हामी उसलाई पनि त अरू अरू नेतालाई पनि त रुँगेर बसेको भन्थे। मसँग आउने बेलामा रोए। एकजना ड्युटीमा पुलिस थियो राति, पुलिसको बाउलाई चाहिँ बाउले फोन गरेछन्, ओए त्यहाँ मेरो उसलाई चाहिँ तिमीहरू थुन्ने, गरिबको कुरा उठाउनलाई भनेर पुलिसको त्यहाँ पुलिसलाई नै उसको पुलिसकै बुवाले गाली गर्दै थिए। जिन्दगीमा मैले हेर्न सैनिक हिरासत बसेँ क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। कुरो के बुझ्नुहोस् भने मैले थुनिसकेपछि मैले पीडा मैले भोगेको छु। मैले यो अवसरमा के भेटाएँ भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन् त्यहाँ, तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ,
हामीले पनि बुझ्यौँ त्यही दिन
त्यही दिन बुझ्नुभयो होइन,
पनि एक दुईजना।
चिन्नुभयो होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्। नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ होइन। अब अहिले तपाईँलाई थाहा छ 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै भने त जिरोमा आयो कि आएन? सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाउ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघुवित्त, सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो। त्यसको नाइ के भनेको केपी ओली नै हो, अनि हो होइन, हो विष्णु रिमालको छोरो हो, कैलाश सिराको छोरो हो, ईश्वर पोखरेलको छोरो हो। त्यो आउँदैछ, आउँछ, कम्बोडिया सँगसँगै आउँछ, कसको के के छ आउँछ। कम्बोडियामा कसको लगानी छ, टेलिकम कम्बोडियाको टेलिफोन अफिस चाहिँ हेड अफिस हो नि, हेड अफिस हो कम्बोडियाको टेलिफोन अफिस हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ। यो बिजनेसम्यानको होइन नि, यो कुरा बुझ्नु। एनसिएल छ नि, बिजनेसम्यानको होइन। बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ तपाईँ भन्नुहोस् त? जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, तर मुख बन्द हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो। मलाई केपी ओलीले घाइते बाघ बनाएको छ, घाइते बाघ भारी पर्छ, भारी पर्छ, कुरा बुझ्नु भएन? र म उहाँहरूलाई के भन्छु भने नि, पिन्जडामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला 32 सुटे रडका नि त्यो बनाउनु पर्छ क्या खोर, अनि मात्रै बाघ अडिन्छ त्यहाँ। पिन्जडामा थुन्न खोजेर यो सपना नदेखौँ देश चलाउँछु भनेर अब ढाँट्यौ 34 वर्षसम्म नेपाली जनतालाई, बेच्यौ नेपाली हत्तेरिका हो। मानव अधिकारवादी साथीहरूलाई म भन्छु, रुखमा झुनिएर मर्नु मानव अधिकार भन न होइन, नेपाली बेचिनु मानव अधिकार, गोली लागेर मर्नु मात्रै मानव अधिकारको कुरो हुन्छ? त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने केपी ओलीलाई विश्व सुन्दरीहरू प्रयोग गरेर म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेका केटीहरूले पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि, एकैचोटि, एकैचोटि। त्यतिखेर तपाईँहरूले खिच्नु होला राम्रोसँगले। अनि एमाले के रहेछ, तै पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या, घर घरमा एमाले, गाउँ गाउँमा एमाले भनेको जम्मै सकिदिएको रहेछ नि त। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा। मैले त्यहाँ बस्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छ, पुलिसहरूलाई पनि भनेको छ, एमालेका साथी माओ नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो।
बालकोटमा एमाले त चाहिँ हाम्रो घरमा के गर्ने के बोली?
कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा प्रष्ट पार्न, हेर्नुहोस् है, बलात्कार मुद्दामा पो गौशाला 26 भयो त, बलात्कार मुद्दामा साइबर 13 अरे। क्या हो साइबर 13 भनेको? मैले साइबर 13लाई मुख छाडेको हो? साइबर 13 भनेर हालेको छ। अनि एउटा फेसबुकमा के लेख्छ भने नि, मलाई नै भनेको हो भन्छ। हेर्नुहोस् त कसरी खडा गरेको छ। ल तपाईँहरू भन्नु न, तपाईँहरू पत्याउनुहुन्छ त अब? अनि यता आउँछ रोशन सुवेदीको, यो त प्रमाण हो नि त, यो त होइन, खिच्नुभयो नि तपाईँहरूले। अब तपाईँहरू प्रष्ट हुनुभयो होइन? अब गएर तिनीहरूलाई त लिनु हुँदैन नि तपाईँहरूले, कि लिनुहुन्छ इन्टरभ्यू? लिनुहुन्न नि। ल सबैजनालाई विजयादशमीको शुभकामना छ। म अब यहाँबाट अब आज निस्किँदैछु बाहिर। मेरो आठराईमा बुवा जन्मेको ठाउँमा दुर्गा माताको ठुलो प्रतीक दिएको छु, त्यसको आँखा खोल्नु छ। त्यसले गर्दाखेरि म अब आठराई जान्छु। सम्पूर्ण आठराईवासीहरूलाई त्यो मन्दिरमा, त्यो मूर्ति भएको ठाउँमा आइदिनलाई यहीँबाट म आह्वान गर्छु। शुभ दीपावलीको पनि शुभकामना छ, छठको पनि शुभकामना दिँदै मेरा भनाइ मैले यहीँ टुङ्ग्याएँ। अब बाढी पीडितलाई अब म त सरकार भए, मैले भने नि मैले गर्ने थिएँ, अब मैले गर्न सक्ने दुई चार बोरा चामल हो भोलि पर्सि बाँडौँला होइन। मेरो अब मर्ने परिवारलाई समवेदना, दुःख पाउने परिवारलाई अब मैले हौसला दिनु, मसँग हौसलाभन्दा धन्यवाद, अब दुःखमा साथ दिने मात्रै हो। र मलाई लगेर नथुनेको भएदेखि कमसेकम 5 ट्रक चामल चाहिँ बाँड्थेँ क्या, म बाँड्थेँ। मलाई त्यति माया छ क्या गरिबहरू रोको। काठमाडौँ जस्तो, नेपालको राजधानी काठमाडौँ, काठमाडौँ जस्तो ठाउँमा तपाईँको टिनमाथि बच्चासहित मलाई बचाउ बचाउ भनेर 4 घन्टा कराउँदाखेरि त्यसले रेस्क्यु पाएन भनेपछि कस्तो देशमा बसेर छौँ र कस्तालाई देश चलाउन पाएका दिएका रहेछौँ। तपाईँ हामी आफै मूल्याङ्कन गरौँ न, हामीले आफैले आफैलाई थुकौँ क्या पहिला। तपाईँ हामीले आफैले गल्ती गरेको हो यो कुरो।
तपाईँ हिजोसम्म के भन्दै हुनुहुन्थ्यो भनेदेखि अब म थाकेँ, अब म हिरासतमा बसेर मैले ठन्डा दिमागले सोचेँ, अब म आन्दोलन गर्दिनँ, 6 महिनासम्म मरे नि मरोस्, लड्डुभित्र मरे नि मरोस्, जोसुकै 6 महिना आन्दोलन गर्दिनँ भन्दै के गरी?
होइन होइन, तपाईँलाई म एउटा कुरा भन्छु, होइन होइन, तपाईँलाई मैले हिजो किन भनेको भने तपाईँहरू खालि आउनुहुन्छ इन्टरभ्यू दिन, मैले त्यतिखेर भने नि तपाईँलाई मैले दिएको इन्टरभ्यूले के काम गर त अहिलेसम्म? तपाईँहरूले लिएको इन्टरभ्यूले पनि काम गर्नु पऱ्यो नि त। खोइ त तपाईँहरूको इन्टरभ्यूले काम गरेको, विदेशीको विदेशीको विदेश, भ्रष्ट गर्नेले भ्रष्ट गरेको गरेछ। तपाईँलाई दिएको इन्टरभ्यूले के गर त? किन दिउँ तपाईँलाई मैले इन्टरभ्यू पो भनेको त तपाईँलाई मैले त्यही भने होइन, हो कि होइन भन्नु न। मैले तपाईँलाई इन्टरभ्यू, तपाईँहरू इन्टरभ्यू लिन आउनुभएको थियो, मैले दिन्न भनेर भन्दै। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको हिजोको कुरा के थियो भने तपाईँको मैले किन भनेको भन्दाखेरि घोचेको हो नेपाली जनतालाई, निस्क तिमीहरू, मैले मेरो लागि गरेको होइन। म अहिले यत्तिकै बस्ने भने नि यो गरिबको आवाज बोलिदिने मुख बन्द हुन्छ, बन्द हुन्छ। त्यसले गर्दाखेरि नि म त्यो कुराबाट त हेर्नुहोस्, त्यो आन्दोलनबाट गरिबको आवाज उठाउने कुराबाट म ब्याक हुन्न, तर तपाईँहरूलाई पनि झकझक्याएको। तपाईँहरू नि क्यामेरा मात्रै बोकेर हिँड्ने कि त क्यामेराले गरेकोले उपलब्धि हुन्छ? उपलब्धि हुनु पऱ्यो कि परेन? मेरो कुरा त्यो हो नि भाइ। तपाईँहरू लिने मान्छेको लिनुहोस्, इन्टरभ्यू लिनुहोस् न, सोध्नुहोस् न के हो यो भनेर, यो के हो? तपाईँहरूले, म भन्छु त मास्टरहरूलाई, यहाँ मसँग यति पिएचडी गरेको म प्रोफेसर भनेर आउँछन् होइन, म के भन्नु, तपाईँले कस्तो खालको शिक्षा दिनुभयो, तपाईँले पढाए मान्छे जम्मै विदेश गयो त के प्रोफेसर भन्नु तपाईँलाई भनेर भन्छु म। कुरा बुझ्नु भएन? ल त्यो है कुरो। हस्, नमस्ते।
धन्यवाद, धन्यवाद।